दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज पनि हामी फरक भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। थाहा पाइसक्नु भएको छ, सामाजिक अभियानको विभिन्न कालखण्डमा जातित्व लडाईँलाई अगाडि बढाइराखेको व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय संयुक्त मोर्चा नेपालका केन्द्रीय अध्यक्ष श्री गणेश बल तामाङज्यूसँग। मोर्चाको विषयमा, राजनीतिको विषयमा अर्थात् हामी छलफल गर्ने क्रममा छौँ। उहाँसँग हामी ढिला नगरिकन आजको कुराकानी गर्ने क्रममा अगाडि बढाउन चाहन्छु। हजुर, नमस्ते। नमस्कार।
नमस्ते।
राष्ट्रिय संयुक्त मोर्चा नेपालको अवधारणा के हो र यसले के के काम गर्यो र यो बनाउनु पर्ने र तपाईँहरूले यो राख्नु पर्ने र यो अगाडि बढाउनु पर्ने कुरा चाहिँ के छ? छोटकरीमा जानकारी।
संयुक्त मोर्चा भन्नाले यसले चाहिँ यो देशमा विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भाषाहरू एकदमै एउटा एक अर्कामा मिलेर बसेको भएको हुनाले यो देशमा चाहिँ एउटा संयुक्त एक किसिमको मोर्चाको आवश्यक देखिन्छ। तर यो पार्टीगत त होइन, तर यसले चाहिँ नि एक किसिमको सबै खालेलाई समेट्ने, सबै राजनीतिक पार्टीलाई समेट्न सक्ने, सबै जातिलाई समेट्न सक्ने, सबै धर्मलाई समेट्न सक्ने, सबै भाषा, सबैलाई यसले चाहिँ नि सबैको सहकार्य गरेर सबैको एउटा भनौँ न दुःखको कुरालाई चाहिँ नि मुक्ति गर्न सक्छ भन्ने एउटा विश्वास भएकोले यो राष्ट्रिय संयुक्त मोर्चा चाहिँ यो देशमा आवश्यक छ भनेर यो पार्टी गठन भएको हो।
धर्मनिरपेक्ष लोकतन्त्र गणतन्त्रको स्थापित भइसक्यो, कानुन आइसक्यो र यो कानुन बन्दाखेरिमा पनि जनताले त पाइरहेको अवस्था देखिन्छ।
नेपालको कानुन अथवा नेपालको संविधान त्रुटिपूर्ण छ। यो मैले भन्दै आएको छ। यो मैले जब जुन दिन कानुन निर्माण भयो कि त्यो कानुनले चाहिँ नेपालको आदिवासी, नेपालको जनजाति, नेपालको उत्पीडित जातिहरू, यो सबै वर्गलाई यसले बोक्न सकेको छैन। किन भन्दाखेरि यसले जुन किसिमको दिएको छ अहिलेको संविधानले, यसले के भनेको छ भने यसले समावेशीको एउटा सम्म लिएको छ। त समावेशी भनेको हो, यहाँ 120 थरी जातिहरू छन्। अब त्यो 120 थरी जातिहरूलाई, सबै जातिलाई समावेशी भनेर एउटा एउटा जाति मात्रै समातेर त्यो जातिलाई कुनै पनि एउटा राज्यको अङ्गमा राख्यो र त्यसको त्यो जातिको सम्पूर्ण विकास हुन सक्दैन, उसको अधिकार पूर्ण हुँदैन। त्यस कारणले यसमा त्रुटि छ। के हुनुपर्छ त भन्दाखेरि नेपालको संविधानमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा सबै जातिलाई चाहिँ नि पूर्ण अधिकार प्राप्त हुनुपर्छ।
तपाईँले ठ्याक्कै यो समानुपातिक अधिकार भन्नाले चाहिँ कस्तो खालको प्रणालीगत हिसाबले चाहिँ यो
चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा चाहिँ यो राज्यको माथिल्लो उच्च पददेखि लिएर कुनै पनि राज्यले राख्नुपर्ने पदमा चाहिँ त्यो जातिगत रूपमा जुन जातिको जुन ठाउँमा बाहुल्य छ त्यो जातिलाई मूल प्राथमिकता दिँदै र सबैभन्दा थोरै जाति हुनेलाई पनि त्यसलाई पनि चक्र प्रणालीको आधारमा उसलाई पनि 5 वर्षभित्र त्यो ठाउँको एउटा नेतृत्वको पोस्टमा चाहिँ राख्ने हो। तर त्यो चाहिँ कुन सिस्टमले हुनु पर्यो त भन्दाखेरि मानिलिनुहोस् म तामाङ हो, म तामाङ समुदायबाट, म तामाङको एउटा समुदायभित्रको एउटा जातिको एउटा मान्छे भएको नाताले तामाङहरूले यो देशमा तामाङ कति जनसङ्ख्या छ त्यसको जनसङ्ख्याको आधारमा त्यसलाई सिट विभाजन गर्ने, त्यो सिट विभाजन भइसकेपछि तामाङहरू कति पाउँछ त्यो चाहिँ तामाङले नै मात्रै चुनेर त्यो ठाउँमा पुर्याउने हो। सबै तामाङले तामाङलाई चुन्ने, राईले राई, मानिलिउँ सांसद तामाङलाई यो देशमा यदि तामाङ 50 लाख तामाङ छ भने 1 लाख बराबर एउटा सांसद अहिलेको अहिलेको जुन क्यालकुलेसनले त्यही दिएको छ, 1 लाख बराबर जनसङ्ख्या हुने ठाउँमा एउटा सांसद अहिलेको संविधानले बोकेको छ भने यो देशमा यदि तामाङ 50 लाख छ भने 50वटा सांसद तामाङलाई छुट्याउनु पर्यो र त्यो 50वटा तामाङ सांसद छान्ने अधिकार चाहिँ तामाङलाई मात्रै हुनु पर्यो। किन भन्दाखेरि यदि तामाङले तामाङलाई चुन्ने भयो भने त तामाङै हार्छ, तामाङै जित्छ। त्यस कारणले तामाङलाई पूर्ण अधिकार भनेको मतलब तामाङले तामाङ चुन्नु पाउनु पर्यो। यदि तामाङ गाउँबाट यदि ब्राह्मण बाहुन जितेर आउँछ भने त्यो त तामाङको भोटले बाहुन जित्ने, त्यो त तामाङको अधिकार बाहुनले लुट्यो नि त्यो त। त्यस कारणले जातिले जुन जाति छ त्यो जातिले नै त्यो जातिलाई चुन्नु पायो भने त्यो चाहिँ अधिकार सम्पन्न भयो। बाहुनले बाहुनै चुनो न। यो देशमा कति बाहुनहरू छन्, यहाँ चाहिँ नि त्यो बाहुनहरूको सङ्ख्यामा 1 लाख बराबर एउटा सांसद र प्रत्येक बाहुनले बाहुन चुनोस्, त्यो हाम्रो टाउको दुख्ने कुरो छैन। त्यस कारणले त्यस्तो खालको व्यवस्था भयो भने नेपालमा पूर्ण सङ्घीयता हुन्छ। यो त पूर्ण सङ्घीयतै होइन, यो त एकदमै अधुरो भयो। सङ्घीयता भन्ने एउटा जातिको भोट अर्को जातिले लिने, जित्ने, उनले चाहिँ नि एउटा जातिको भोट लिएर ऊ जित्ने। त्यस कारणले त्यस्तो खालको व्यवस्था चाहिँ नहोस् भनेर हो।
के त यो सम्भव छ त? तपाईँले बोल्दै गरेको कुराहरू यहाँको जातित्व प्रणाली अथवा जनसङ्ख्या, जुनको जनसङ्ख्या चाहिँ भूगोलमा छ, चाहिँ आफ्नो जिल्लामा छ अथवा वडामा छ, त्यही व्यक्तिले चाहिँ नेतृत्व पाउनुपर्छ भन्ने जुन यो कल्पना तपाईँले गर्नुभएको छ, यो नेपालको यो अहिलेको जुन यो राजनीतिक परिस्थितिमा अथवा यो समाजले त्यो कल्पना गर्न सक्छ अर्थात् त्यो सम्भव हुन सक्छ?
त्यो एकदमै सजिलो तरिकाले सम्भव हो कि जब त्यो चाहिँ कानुनमै त्यस्तो एउटा व्याख्या गरिदियो भने, कानुनले नै त्यो अधिकार पायो भने त यहाँ त सबै जातिले त्यो चाहिँ आफ्नो आफ्नो पदको मान्छे चुन्छ र त्यो चाहिँ त्यो सांसद हुन्छ। त्यस कारणले समस्या एउटा मान्छेले सोद्धाखेरि भन्दाखेरि 5000, यो देशमा राणाहरूको 500 मात्रै सङ्ख्या छ, यो देशभरिमा 500 छ होला राणा। त 500 भएका राणालाई कसरी सांसद बनाउने भन्ने एउटा चाहिँ नि एउटा प्रश्न हुन सक्छ। त यदि 500 जना मात्रै भएकालाई चाहिँ त्यसलाई त्यो अर्को 500, अर्को 1000, अर्को 5000 यी सबै मिक्स गरेर एउटा चाहिँ नि 1 लाख बनाएर त्यसलाई एउटा सांसद एउटा त्यसलाई चाहिँ आरक्षण कोटा त्यहाँ दिइन्छ र त्यो आरक्षण कोटामा त्यहाँ त्यो सबै जातिले राणाले 500 जनामा को सांसद बन्ने एकजना राणाले चुन्छ, अर्को कसको छ एउटा चाहिँ नि मानिलिउँ न एउटा विभिन्न जातिको जुन जुन जाति थोरै सङ्ख्यामा छ त्यसले आफ्नो आफ्नो सांसदको पद चुन्छ। चुनेपछि त्यो जम्मा त्यहाँ 10वटा जाति जम्मा भएर 1 लाख बनायो भने त्यो 10वटा जातिमा कसको चाहिँ बढी बहुसङ्ख्यक छ त्यसले 2 महिना, 3 महिना, 5 महिना त्यसरी चाहिँ नि महिनाको हिसाबले उसले डिभाइड गर्ने र ऊ चाहिँ 10वटा के अरे महिना हुन्छ। त्यो 10वटा महिनामा चाहिँ कुन कुनले कति बढी बस्नु पाइन्छ त्यसरी बस्ने हो। र सांसदको जुन सिट चाहिँ उसले पाउँछ, तर ऊ सांसदको बैठकमा सांसदको उसले खाने भत्ता सबै पालैसँग खाने हो। उसले 1 महिनाको खान रहेछ भने उसले 1 महिना खान्छ, 1 महिना सांसद बस्न जान्छ। त्यो जातिले हाम्रो सांसद चाहिँ यो भनेर पठाइसकेपछि त्यो चाहिँ एउटा सांसदको क्यान्डिडेट हुन्छ। त्यो चाहिँ राज्यले त्यसलाई चाहिँ क्यान्डिडेट भनेर उसलाई त मान्यता गर्छन्, तर त्यो ग्रुपबाट एउटा चाहिँ नि त्यो प्रतिनिधित्व भएर पालैसँग चक्र प्रणालीको आधारमा ऊ आउँछ। त्यसो भएपछि मुसारे दुसारे चाङ्गो जतिसुकै पछाडि परेका जाति होस् त्यसले चाहिँ त्यो ठाउँ पाइन्छ, त्यो ठाउँमा त्यो बस्न सकिन्छ। त्यसपछि कसले चाहिँ यो देशमा चाहिँ नि अधिकार पाएन भनेर चित्त दुख्छ त? कसैले चित्त दुख्दैन। तर अहिले त सबै यो देशमा बाहुनले मात्रै खानुपर्ने, किन यो त भएन नि। देश जनजाति अथवा सबै जातिहरूको चाहिँ नि देश खाँदाखेरि सिँगै खाने चाहिँ नि बाहुनले। तपाईँ सिडिओमा हेर्नुहोस् त, यहाँ 78 जिल्ला छन्, 78जना चाहिँ नि बाहुनै बाहुन हुनुपर्ने। यहाँ न्यायाधीशमा हेर्नुहोस्, तपाईँ जिल्ला न्यायाधीशमा हेर्नुहोस्।
संविधानमा पनि त यसरी लेखेको होला नि त। यो तपाईँले बोल्दै गरेको कुरालाई त्यो प्रणालीगत अथवा चक्र प्रणालीको रूपमा जनसङ्ख्याको आधारले चाहिँ नेतृत्व गर्नुपर्ने अवस्था आयो भने कुन ढङ्गले अभ्यास गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ? अहिलेको यो संविधानमा टेकेर या ठिक हुन्छ, यानि कि यो संविधानभन्दा पनि बाहिर रहेर चाहिँ यसको प्रणाली नै खारेज गरेर, संविधानै खारेज गरेर चाहिँ अर्को संविधानलाई राखेर गर्नुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
यो संविधानमा त टेकेर काम छैन, यो संविधानलाई पुरा खारिज नै हुनुपर्छ। किन भन्दाखेरि संविधान भनेको एउटा सांसद भनेको चाहिँ देशको एउटा कानुन बनाउने हो। सांसदले देशको कानुन बनाउने मात्रै काम हो। त यो अहिले त तपाईँको प्रान्तमा पनि एउटा प्रदेशमा पनि सांसद छ, त्यो प्रदेशको सांसदले त कानुन त बनाउँदैन त्यहाँ। त त्यो सांसद जब त्यहाँ त्यसले कानुन बनाउँदैन भने त्यो सांसद त्यहाँको लागि होइन नि त।
भनेपछि तपाईँले प्रदेश पनि खारेज हुनुपर्छ भन्ने जस्तो तर्क गर्नुभयो।
खारेज होइन, मैले भन्न खोजेको प्रदेश भन्ने चिज चाहिँ त्यहाँको चाहिँ यो कानुनमा चाहिँ के लेख्नुपर्छ भने पार्टीगत होइन। पार्टी भनेको चाहिँ यो देशको चाहिँ नि सङ्घीय प्रणालीमा मात्रै पार्टी लड्ने हो। प्रदेशमा होस्, स्थानीयमा होस्, त्यो चाहिँ स्वतन्त्र लड्नुपर्छ। स्वतन्त्र व्यक्तिहरू चाहिँ नि जनताले चुन्नुपर्छ। त्यो प्रदेशको मुख्यमन्त्री चाहिँ जनताले मुख्य त्यो चाहिँ स्वतन्त्र व्यक्ति चुन्नुपर्छ र त्यसमा चाहिँ नि स्वतन्त्र व्यक्ति मुख्यमन्त्री जनताले चुनिसकेपछि डाइरेक्ट जनताले चुन्नुपर्छ त्यो। त्यसपछि त्यो मुख्यमन्त्रीले आफूले चाहेको दुई तिनजना एउटा चाहिँ नि सल्लाहकारहरू लिन सकिन्छ र बाँकी प्रदेशको पार्षदहरू चाहिँ नि त्यो प्रदेशभरिको जिल्ला विकास, जिल्लाको जिल्ला सभापति जस्तो जिल्ला पालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरको अध्यक्ष, उपाध्यक्षहरू चाहिँ त्यो प्रदेशको चाहिँ नि पालिकाको सदस्य त्यो अध्यक्षहरू चाहिँ प्रदेशको चाहिँ नि पार्षद हुनुपर्छ र अरू पार्षद अरू सदस्य चाहिँदैन। यो अहिले चाहिँ यो मानिलिनु न सांसद चाहिँदैन। किन त्यत्रो सांसदको खर्च त्यत्रो देशले बोकेर बस्ने? देशको चाहिँ नि यहाँ चाहिँ नि यहाँ के यो सङ्घीय उसमा पनि मन्त्रीमण्डल गठन भन्ने त प्रदेशमा पनि मन्त्रीमण्डल हुने, यो त देशले धान्नै नसक्ने खर्च भयो त। त्यस कारणले सङ्घीयतामा हुँदाखेरि त्यो चाहिँ स्थानीय लेभल चाहिँ त्यो जनताको कुरो हुनु पर्यो कि त्यहाँ पार्टीको कुरो होइन। त्यस कारणले यो संविधानले तल इकाइसम्म, तल वडासम्म पनि पार्टीको नेतृत्व लिएर त्यहाँ पार्टीको चुनाव लड्ने। अब हिजो अस्ति चाहिँ अहिलेसम्म पनि काङ्ग्रेसका नेतृत्वमा चाहिँ नि वडा अध्यक्ष बन्ने, एमालेको बन्ने, माओवादीको बन्ने भन्ने अथवा अर्को पार्टीको बन्ने, अर्को बन्ने, स्वतन्त्र बन्ने, त्यो व्यक्तिहरू चाहिँ त्यो स्थानीय लेभलको व्यक्तिहरू चाहिँ स्वतन्त्र हुनुपर्छ। पार्टीले चाहिँ देशमा एउटा कानुन बनाउँछ।
राष्ट्रिय संयुक्त मोर्चा नेपालको यो अवधारणा सहित तपाईँहरूले जनसङ्ख्याको आधारमा समानुपातिक अधिकार सबै चक्र प्रणालीमा आउनुपर्छ भन्ने जुन यो मुद्दा लिएर अगाडि बढिरहनु भएको छ, यसको सारमा के गर्दा चाहिँ यो प्राप्ति हुन्छ अथवा जनताले महसुस गर्छ र यो जति पनि जातिहरू हुनुहुन्छ उहाँहरूले जनसङ्ख्याको आधारमा चाहिँ त्यो प्रणालीगत हिसाबले नेतृत्व पाउँछ, के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ? सम्भवता के छ यसमा?
यसमा चाहिँ सम्भव के छ भने यो कुनै पनि कुरा चाहिँ असम्भव भन्ने केही छैन। संसारमा सबै कुरो सम्भव छ, तर यहाँ चाहिँ नि गर्नु दिया चाहिँ छैन, हैन? त्यस कारणले यो जातीय जनसङ्ख्याको आधारमा यदि सबै तह तब्कामा यो देशमा सबै प्रणालीमा यति भागबन्डाहरू यसरी चाहिँ जातिको लागि चाहिँ नि सबै मिलोमितो भएर चाहिँ गरेपछि देशको चाहिँ विकास हुन्छ, त्यो चाहिँ निश्चित हो। त्यस कारणले अहिले यहाँ झगडा हुने, कहिले काङ्ग्रेससँग चाहिँ नि माओवादी जुट्ने, कहिले माओवादीबाट चाहिँ नि अबसँग चाहिँ नि एमाले जुट्ने, होइन, अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुट्ने, त्यो त जुधाइ नै धेरै छ नि त यहाँ, होइन। त्यो जुत्दा जुत्दै यहाँ चाहिँ विकास पनि नहुने, निकास पनि नपाउने, होइन, जनतालाई एकातिर चाहिँ नि महँगीको उसमा पुर्याइदिने, महँगी बढाइदिने, त कहिले पनि सुख सहेलको चाहिँ दिन आएन नि। त्यसैले सुख सहेल शान्तिको देश कहिले कहिले हुन्छ त? कुन बेलामा पुर्याउँछ त? कि यो देश विश्वमा सबैभन्दा गरिब देशमा पुर्याएको छ। मैले भन्दै आएको छ पटक पटक, धेरै कुरामा मैले लेख लेखेर उ गरेको छ, मैले भनेर गरेको छ, भाषणमा पनि गरेको छ, सभातिर गरेको छ कि यो देश अब ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा जाँदैछ। यदि यो 200वटा देशमध्ये नेपाल ब्ल्याक लिस्टमा भयो भने यो नेपाल भन्ने देशमा कहीँको पनि सहयोग आउँदैन। ग्रे लिस्टमा रहन्जेल सहयोग पायो। जब 27 खर्ब जति जुन अहिले ऋण लिएको छ, कि यो ऋण लिएर यो देशको सांसदहरू पाल्ने हो, यहाँको मन्त्री पाल्ने, यहाँको चिल्लो गाडीमा हिँड्ने, यहाँ चाहिँ गरिब दुःख पाएका जनताको लागि त्यो ऋण लिएको हो होइन नि। यो सबै जनतामाथि थुपारिन्छ त्यो ऋण। भने त्यो ऋण लिएर त यो देशमा नेपालमा एउटा गाडी फ्याक्ट्री खोलोस् न, एउटा मोटरसाइकल फ्याक्ट्री खोलोस् न, एउटा साइकल फ्याक्ट्री खोलोस् न, यहाँ भएका फ्याक्ट्रीहरू सबै गोलमडम निजीकरणको नाममा, एउटा धनाढ्य माडेहरूको नाममा अथवा या धनाढ्य कोही व्यक्तिको नाममा चाहिँ नि वितरण गरिदियो, नाफा खाएर, घुस खाएर, भ्रष्टाचार गरेर भने त्यसबाट निक्लेको सामान, त्यसबाट निक्लेको नाफा त त्यसको भयो नि। त्यस कारणले अहिले पनि यो देशमा किन यत्रो चाहिँ नि ऋण लिनु पर्यो? तपाईँ हामीले युज गरेको यो सामाजिक सञ्जाल, यो मोबाइल, यो टेलिफोन, यो सबै अहिले संस्थान बनाएर यो व्यक्तिको निजीकरणको नाममा चाहिँ नि ठाउँ ठाउँमा उ गरेको छ। कतिपय कुरा सुन्दै आएको छ हामीले। कहिले एनसेलको चाहिँ नि के कर छुट भन्छ, कहिले अब के को कर छुट भन्छ, कहिले नेपाल दूरसञ्चारको कर छुट। यी कर छुट गरेको अर्थ के हो भन्दाखेरि यहाँको सरकारमा रहेका पार्टीको नेताहरूले पार्टी सञ्चालन गर्नलाई उसले त्यसबाट पैसा लिइरहेछ। उसको कार्यकर्ता पोसाउनुको लागि, उसको चाहिँ नि सङ्गठन बनाउनुको लागि, उसको चाहिँ नि पार्टीको महाधिवेशन गराउनुको लागि, पार्टीको ठाउँ ठाउँमा चाहिँ नि सङ्गठन बनाउनुको लागि, चुनावमा पैसा बाँड्नुको लागि यो देश कहिले पनि उँभो लाग्न सकेन। त्यसको त्यो ऋणको के हो? त्यो ऋण ल्याएर ऋणै तिर्ने हो कि ऋण ल्याएर उद्योग चलाउने हो कि ऋण ल्याएर के गर्ने? के सांसद, मन्त्री, यहाँका सचिव, यहाँको चाहिँ जीएमहरू, डाइरेक्टरहरूले तलब खानलाई मात्रै हो? यहाँ नेपालीको चाहिँ सरकारी कर्मचारीहरूले तलब भत्ता खानलाई मात्रै यो ऋण लिएको हो त? नेपाली जनतालाई ऋण थुपार्ने? त्यस कारण त्यो ऋण बढ्दै गयो भने ब्ल्याक लिस्टमा पुग्ने हो। नेपाल जब कि उद्योग औद्योगिकरण हुँदैन, जबसम्म नेपाल चाहिँ विकासको चाहिँ प्रतिस्पर्धा हुन सक्दैन, त्यो त घट्दै जान्छ त्यो लिस्ट त। हामी व्हाइट लिस्टमा कहिले पुग्ने, सेतो लिस्टमा कहिले आउने? हामी त सेतो लिस्ट पनि छैन, त्यसपछि येलो पनि छैन, ग्रिन पनि छैन, त्यसपछि अब ब्लू पनि छैन, एकैचोटि अब त्यो अहिले त ग्रेमा पुगिसक्यो, ग्रेबाट अब ब्ल्याकमा पुग्ने। तपाईँले कलरको कुरा, यो संयुक्त राष्ट्रसङ्घले त्यो कलरको कुरा दिएको छ। जुन देश त धनी धनाढ्य सम्पन्न छ ऊ त व्हाइट लिस्टमा हो नि।
एउटा यो राष्ट्रिय संयुक्त मोर्चा नेपालले तपाईँको यो मोर्चाको नेतृत्व गर्दै गर्दा यो बेरोजगारी युवाहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्छ, भएन भने भत्ताको पनि व्यवस्था गर्नुपर्छ, 60 वर्षदेखि माथिका उमेरका व्यक्तिहरूलाई पनि तपाईँको भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूले माग राख्नु भएको छ। नागरिक नेपाली जनताको दैनिक उपभोग कुराहरूको पनि कुराहरू राख्नु भएको छ। अब यो कुराहरू सम्भव त भएन भने तपाईँले यो खबरदारी गर्दै हुनुहुन्छ अहिलेको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको सरकारलाई, जहाँ चाहिँ यो 100 दिनभित्र के गर्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँले सञ्जालमा फिजाइराख्नु भएको छ। अब यसको सोलुसनमा तपाईँले यो भन्न खोजेको चाहिँ के हो? अलिकति आज तपाईँले यो छोटकरीमा यसको कुराहरू राखिदिनुहोस् न।
मैले भन्नै पर्दाखेरि चाहिँ यो बेरोजगारीहरू चाहिँ नेपालमा दिनानुदिन बेरोजगारी भयो। यो देशमा कुनै रोजगारी भएन। जसको घरको मान्छे विदेशमा छ त्यो घरको मान्छेले यहाँ दाल भात खाएको होला। जसको घरमा चाहिँ नि विदेशमा छोरा छोरी कोही छैन भने त्यसलाई साह्रै दुःख होला। त्यसकारण यो देशको नागरिकहरू अथवा यो देशको शक्ति, युवा शक्तिलाई विदेशमा पलायन बनाएर यो देशलाई चाहिँ अब रेमिटेन्सले यो देश चलाउने भनेर जुन मानसिकता ल्याएको छ यो सरकारले, यो पहिलेको सरकारदेखि अहिले पनि त्यही नै यथावत देखिन्छ। 100 दिनमा हामीले देख्यौँ, किन भन्दाखेरि युवाहरूलाई यही नै रोजगारी दिएको खोइ देखेको, कहाँ कहाँ चाहिँ सुरु गरेको छ त? नेपाली युवाहरूलाई, युवतीहरूलाई यो देशमै रोजगार दिनु सक्दैन भने युवाहरूले खाएको, लाएको, यो फोनमा तिरेको पैसाको कर, यी सबै करहरू, सबै सुविधाहरू युवाले पनि तिरेको छ। त्यस कारणले जसले, जुन सरकारले जुन युवा शक्तिलाई जसले काम गर्नु सक्छ त्यसले काम दिनु सक्दैन भने त्योसँग कर लिने अधिकार त्यो देशको सरकारको हुँदैन। त्यस कारणले यो देशको सरकारले पनि यदि यो देशको जनता, यो देशको युवा युवतीहरूलाई काम गर्नु सक्ने क्षमतावानहरूलाई यदि काम दिनु सक्दैन भने यो देशले त्यस्ता युवाहरूसँग चाहिँ कर लिन पाइँदैन। र त्यो कर लिन पनि पाइँदैन। यदि कर लिइरहन्छन् भने त्यसलाई चाहिँ बेरोजगारी भत्ता अनिवार्य दिनैपर्छ। यदि यो देशमा बेरोजगारी भत्ता दिएन भने यसमा नै मैले एक स्टेपको आन्दोलन यसमै हुन्छ। यो देशको युवाहरू यो देशमै रहनुपर्छ। यो देशको युवाहरूलाई यो देशमै स्थापित बनाउनुपर्छ। युवाहरूले नै यो देश बनाउनु पर्छ। युवाकै काँधमा आउँछ यो देश। युवाहरू विदेशमा पठाएर यो देशमा गर्न खोजेको के हो यहाँको यो देशको शासकहरू? त्यस कारणले युवालाई यो देशमा चाहिँ कि काम देऊ कि चाहिँ नि यसलाई चाहिँ युवाहरूलाई बेरोजगारी भत्ता देऊ। त्यो केही पनि गर्न सक्दैन भने युवाहरूले जति पनि कर तिर्छ त्यो कर छुट गर। भएभरको उसले लाएको, खाएको, उसले चलाएको फोन, उसले ऊ उठ्दा बस्दा नुहाउँदा हरेक गर्दा उसले उपभोग गरेको वस्तुबाट लागेको कर उसबाट छुट हुनुपर्छ भन्ने मेरो माग हो। त्यस कारण यस्तो कुरा चाहिँ विकसित देशमा हुन्छ। त्यो देशको युवालाई काम दिनु सकेन भने त्यो देशले त्यो युवालाई चाहिँ बेरोजगारी भत्ता दिन्छ। त्यस कारणले हाम्रो पनि देशमा दिनुपर्छ। हाम्रो पनि देश विदेश जस्तै हो, हाम्रो पनि अरू देश जस्तै हो। अरू देशभन्दा हाम्रो देशमा सक्षम छ। किन छ भन्दा हामीसँग जल छ, जमिन छ, हामीसँग जडीबुटीहरू छन्। विश्वमा हामी कति जडीबुटीहरू छन् र हाम्रो देशको पानी मात्रै बेच्यो भने अहिले साउदी अरबतिरको डिजेल पेट्रोल देखेर बेचेर ऊ कत्रो धनी भएको छ। यहाँ गाडी मोटर चल्छ। हाम्रो यहीँ नै नेपालमा नेपालकै पानी मिनरल वाटर बनेर हामी एउटा पानीको बोतल 20 रुपियाँमा हामी नेपालीले किनेर खान्छ यहाँको पानी। कि हाम्रो त्यो पानी विश्व बजारमा बेच्यो भने कति पैसा आउँछ? नेपाल गरिब हुन्छ? नेपाल पक्कै धनी नै हुनेछ। काम नगर्ने र देशलाई कङ्गाल बनाउने यस्ता सरकार यो देशको सरकार होइन।
यो त राक्षस जस्तो भइसक्यो। त्यस कारणले आम जनताले, हामी सार्वभौम जनताले यो कुरो बुझ्नुपर्छ। हाम्रो सबै कुराको चाहिँ हामी सम्पन्न छन्, सक्षम छन्, तर यो सरकारले हामीलाई अपाङ्ग बनाएको छ। यो अपाङ्ग हामीलाई जानी जानी हाम्रो दिमागलाई अपाङ्ग बनाएको छ, हाम्रो हात खुट्टालाई अपाङ्ग बनाएको छ। हामीले सिप छ, हामीले गर्नु सक्छ, हामीले जे पनि गर्नु सक्छ, लड्नु सक्छ। यस्तो बहादुर नेपालीहरूलाई आज पलायन बनाउने यो देशका शासकहरू हुन्। ती शासकको दिन अब गन्दै जानुपर्ने बेला आएको छ।
तपाईँ एउटा जनमुक्ति पार्टीको विगत लामो समयमा एक समयमा काम पनि गर्नुभयो, जहाँ जातीय आन्दोलनको कुराहरू र एउटा जनमुक्ति पार्टीको लिडरसिपको रूपमा तपाईँ उभिनुभयो, जहाँ हुनुहुन्थ्यो नेतृत्व गरिराख्नु भएको स्वर्गीय गोरेबहादुर खपाङ्गे जो हुनुहुन्थ्यो। तपाईँ एकदम निकट, अन्तिम घडीमा पनि निकट व्यक्तित्व हुनुहुन्थ्यो। अन्तिम घडीमा पनि तपाईँले चाहिँ उहाँको आन्दोलन अथवा उहाँले रचेका कुराहरू चाहिँ तपाईँले नेपाली जनताले दिन खोज्नु भएको थियो। त्यति बेलाको आन्दोलनको परिस्थितिले जनमुक्ति पार्टीको परिवेश कहाँ ओझेलमा पर्यो र अब तपाईँले गर्दै गरेको कुराहरू पनि त्यो जनमुक्ति पार्टीभित्रकै सेरोफेरोमा रहेर नेतृत्व गर्दै हुनुहुन्छ कि अर्थात् के छ, यसको पनि छोटकरी जानकारी दिनुहोस् तपाईँलाई।
अब मैले मेरो जीवनकालमा मैले राजनीतिक यात्रा मैले सुरु गर्दाखेरि जब मैले जीवनमा राजनीति गर्नुपर्छ भन्ने मसँग सचेत थियो, जुन बेला मैले त्यो राजनीतिमा मैले मेरो आफ्नो जीवनलाई मैले सुम्पेको थियो, त्यो बेला मैले के सोचेर सुम्पेको थियो भन्दाखेरि नेपालमा बहुजाति, बहुभाषी, बहुधार्मिक भएका देश रहेछ। यो देशमा यी सबै जातिहरू सबै साथ सबैको मुक्ति हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ, सबैको कदर हुनुपर्छ, कोही कसैको दुःख नहोस् भन्ने भावनाले मेरो मनभित्र उत्पीडित भएर बसेको थियो जब म हुर्किँदै आउने बेलामा। त्यस कारणले जब मैले आफूले राजनीतिको जुन पञ्चायती व्यवस्था ढलिसकेपछि त्यो पञ्चायती व्यवस्था ढल्नुमा पनि एउटा आन्दोलन गर्ने क्रममा पञ्चायतको जुन सेरोफेरोमा मैले यसो हेर्दाखेरि नजिकले मैले देखिन्थ्यो, नजिकबाट चाहिँ नि चिनिन्थ्यो, पञ्चायतका मान्छेहरू भेटिन्थ्यो, तर मैले त्यो ठिक लाग्दैन थियो। यो पञ्चायत चाहिँ साह्रै एउटा तनाव, यो एकतन्त्रीय रहेछ यो भित्र भनेर मैले पञ्चायत फाल्नुपर्छ भन्ने क्रममा मैले भूमिका निभाएको थियो। त भूमिका निभाउने क्रममा जुन बेलामा पञ्चायतको विरुद्धमा आन्दोलन हुँदा मेरो एउटा संस्था थियो, एउटा शिक्षण संस्था, त्यो संस्थालाई नै मैले एउटा आन्दोलनको एउटा केन्द्रबिन्दु बनाएको थियो। बनाएर त्यो बेलामा आन्दोलन सक्सेस भयो, बहुदल व्यवस्था आयो। आइसकेपछि कतिपय साथीभाइले कोही काङ्ग्रेसतिर लाग्यो, कोही केमा लाग्यो, कोही केमा लाग्यो, कोही केमा लाग्यो। तर हिजो पञ्चायत फ्याँक्ने बेलामा धेरै साथीहरू मसँग सहमत थियो, साथी थियो, साथी गरेर हिँड्थ्यो, कति कति ढुङ्गा हानेर हिँड्यो, कहाँनिर के गरेर हिँड्यो, त्यो आफ्नै ठाउँमा थियो। त्यो कुरो पनि कुनै दिन मैले लेख्नु परे, भन्नु परे, त्यो म स्पष्ट पार्न सक्छु। तर त्यो बेलामा जब बहुदल प्राप्त भइसकेपछि कुनै साथीभाइले खोज खबर गर्दैन। आन्दोलनमा भिड्ने क्रममा म भिडेँ, मैले जे गर्नुपर्ने गरेँ, तर पछि आन्दोलन सक्सेस भइसकेपछि अब के गर्ने त, तपाईँ आउनुहोस् न, के गरौँ हामी, यो ठाउँ बसौँ भन्नेसम्म पनि नसोधेको हुनाले मैले आफूले जातीय रूपमा पीडित मैले महसुस गरिरहेको थियो। त्यो ताका गोरेबहादुर खपाङ्गीजी लगायत अरू अन्य साथीभाइहरू चाहिँ पनि त्यही कुरामा भौतरेर हिँड्नु भएको रहेछ। उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो, रामेछापको चाहिँ नि त्यो सदरमुकामको हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो।
र उहाँलाई रातारात त्यहाँबाट चाहिँ पक्रेर गायब गर्यो भन्दाखेरि हामीले, म पढेको थिएँ डौ स्कुलमा पढ्थेँ म मेरो आफ्नै गाउँमा, ताकि अहिले रामेछापको सबैभन्दा नमुनाको स्कुल भइरहेछ। र त्यो ठाउँमा हामीले स्कुल बन्द गर्यो, आज स्कुल चल्न पाउँदैन भनेर हामी स्कुलसम्म हडताल गरेको थियो। र गोलीबहादुर खपाङ्गीजीलाई त्यहाँबाट चाहिँ रातारात त्यहाँदेखि जलेश्वर जेलमा लगेको रहेछ। र त्यस कारणले पछि बहुदल प्राप्त भएपछि खपाङ्गीजी जब भेट भयो र उहाँले चाहिँ पार्टी बनाउने जमर्को गर्दै हुँदो रहेछ र मैले पनि ओहो यो कुरा त सही कुरो हो भनेर काँधमा काँध हातमा हात मिलेर हामी पार्टी गठन गर्नमा सहमत भएँ। र त्यो बेलामा म साह्रै मेरो चाहिँ जुमा पनि उम्रिया थिएन जस्तो लाग्यो मलाई।
तर तपाईँ त्यो पार्टीको सङ्गठनको सचिव पनि हुनुहुन्थ्यो।
त्यो बेलामा सुरुमा म केन्द्रीय सचिव भएँ, युवाको अध्यक्ष भएँ युवा मोर्चाको। त्यसपछि म केन्द्रीय समितिको सदस्य अथवा त्यसपछि सचिवालय सदस्य भएँ। त्यसपछि म महाधिवेशन, पहिलो महाधिवेशनमा म सङ्गठन सचिव भएँ र मैले देशभरि सङ्गठन गर्दाखेरि 65 जिल्ला मैले मजबुत सङ्गठन बनाएको थिएँ। र त्यो बेलामा 65 जिल्ला सङ्गठन गरेँ। त्यो बेलामा चाहिँ यसरी नै चुनावको बेलामा भोट आउँदाखेरि लगभग त्यो जनमुक्ति पार्टीमा लगभग 1 लाखभन्दा बेसी भोट आएको मैले महसुस गरेको छ, मलाई याद छ। त्यस कारणले जनमुक्ति पार्टीमा धेरै समय बिताएँ र खपाङ्गीजीसँग धेरै नै आत्मीयता आत्मा सटासाट गरे। कतिपय ठाउँमा सङ्गठनको लागि देशभरि नै हिँड्थ्यो हामी। हामी कहिले पनि घरमा चाहिँ।
आज तपाईँले रहस्य के खुलाइदिनुहोस्, जनमुक्ति पार्टी किन त्यसरी चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबले माथि पुगेको थियो, फेरि पनि तल चाहिँ छ, त्यसको चाहिँ तपाईँको चाहिँ ग्रोथ आएन अर्थात् त्यसलाई चाहिँ एकता बनाउन सकेन, त्यो कारण चाहिँ के जस्तो लाग्यो तपाईँलाई? आज खुलाइदिनुहोस्, तपाईँको दर्शकले यो कुरा चाहिँ आज के हो भन्ने वास्तविकता उहाँले बुझ्नुहुन्छ।
त्यो जनमुक्ति पार्टी किन माथि जाँदै गरेकोलाई ब्रेक भयो भन्दाखेरि जनमुक्ति पार्टी स्टेप स्टेप माथि बढ्दै प्रत्येक चुनावमा भोट चाहिँ बढ्दै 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 गएको थियो। 35,000 भोट आयो, त्यसपछि 1 लाख भोट आयो, अर्को चुनावमा 3 लाख भोट आयो, त्यसरी भयो, गुणात्मक वृद्धि भयो। हुँदै जाने क्रममा पार्टीभित्र हाम्रो पार्टी अध्यक्ष चाहिँ एमएस थापा मगर भन्ने थियो कि उहाँले एउटा यस्तो जाल फ्याँक्नुभयो पार्टीमा, तर उहाँले त्यो प्रस्ताव या नेपालबाट ल्यायो या अथवा कुनै पनि देशबाट आयो या कहाँबाट आयो, मैले त्यो बेलामा पनि प्रश्न गरेको थिएँ उहाँसँग कि यो पार्टीले कुनै पनि जातीय सङ्गठनमा लाग्न हुँदैन, जातिको कुरो गर्न पाइँदैन, जातिको कुरो गर्ने चाहिँ जातीय सङ्गठनमा जाऊ, पार्टीको कुरो गर्ने मात्रै यो जनमुक्ति पार्टीभित्र बस भन्ने जब उहाँको अभिव्यक्ति आयो र त्यो कुरा चाहिँ उहाँले षड्यन्त्रपूर्वक चाहिँ त्यहाँ चाहिँ निर्णय गर्यो, पास गर्यो, निर्णय पास गर्यो। जब म नभएको बखत पारेर म एकछिन मिटिङमा चल्दै थिएँ, म 1 घन्टा एउटा कुनै पार्टीकै कामले म बाहिर निस्किएको थियो, म 1 घन्टापछि आउँदाखेरि त्यो निर्णय भइसकेको रहेछ र मैले आपत्ति गरेपछि त्यहाँ तपाईँले यो आपत्ति अहिले गर्नुभयो भने तपाईँले चाहिँ नि यहाँ कि नोट अफ डिसिसन लेख्नु सक्नुपर्छ, होइन भने तपाईँको यो कुरो हुँदैन भनेपछि मैले त्यहाँ नोट अफ डिसिसन ल्याएछ। त्यो नोट अफ डिसिसन लेख्नेमा खपाङ्गी पनि हुनुहुन्छ र अरू साथीभाइहरू पनि कतिपय नोट अफ डिसिसन लेख्नेमा थिए। र त्यही बेला मैले भनेको थियो जनमुक्ति पार्टी यो जातीय रूपले बढेको पार्टी हो, जातीय हक हित र अधिकार प्राप्तको लागि लडेको पार्टी हो। तर यो जनमुक्ति पार्टीले जातीय रूपमा चाहिँ जातीय हक र अधिकारमा चाहिँ नि यसले चाहिँ लड्दैन भने यो पार्टी मर्छ।
भनेर मैले त्यति बेला भनेको थियो। मैले उदाहरण पनि दिएको थियो, काङ्ग्रेस प्रजातन्त्रको चाहिँ नि उजागर गर्छु, प्रजातन्त्र दिन्छु भनेर काङ्ग्रेस बढेको हो। कम्युनिस्टहरूले हामी सर्वहाराको चाहिँ नि कुरा गर्छौँ र सर्वहाराको अधिनायकवाद हुनुपर्छ भनेर कम्युनिस्टहरू बढेको हो। त्यस कारणले जनमुक्ति पार्टीले जातीय मुक्ति गर्छ, जातिको उत्थान गर्छ भनेर बढेको हो। यदि यो देश यहाँ चाहिँ यो जनमुक्ति पार्टीभित्र जातीय कुरो गर्नु पाउँदैन भने यो पार्टीको औचित्य छैन भनेर हामी जो जतिले चाहिँ जातीय कुरो गर्नुपर्छ भन्ने जति मान्छे सबै ब्याग भए। त्यस कारण त्यही कुरो थियो षड्यन्त्र, त्यही कुरो थियो, कतै एजेन्ट थियो कि एमएस थापा कतैबाट त्यो विचार ल्याएको थियो कि। तर मेरो जीवनमा मैले एउटा कुरो मैले भेटेको छ, के कुरा भन्दा म तामाङ घेदुङको पनि केन्द्रीय उपाध्यक्षसम्म पुगेँ। म केन्द्रीय उपाध्यक्षसम्म पुग्दाखेरि मैले घेदुङभित्र पनि यो कुरो व्यवहारे। घेदुङमा पनि म उपाध्यक्ष हुँदाखेरि तत्कालीन अध्यक्ष चाहिँ परशुराम तामाङ थियो, म तत्कालीन उपाध्यक्ष थिएँ र म माथि त्यही प्रस्ताव ल्यायो घेदुङमा पनि कि तपाईँले जातीय कुरो गर्ने भए तपाईँ घेदुङमा मात्रै बस्नुहोस्, पार्टीको कुरो गर्ने भए पार्टी र तपाईँ कुरो गर्ने भए तपाईँ यो घेदुङको उपाध्यक्ष छोड्नुहोस् भनेर घेदुङको राष्ट्रिय कार्यकारिणीको बैठकमै म माथि प्रस्ताव उठेको थियो। त्यसमा त्यस्तो आपत्ति भयो र आज हेर्दाखेरि घेदुङ पनि जनमुक्तिकै पारा छ, पछुवा पारा होइन, काहीँ केही चल्नु सकेको छैन र कसैले केही उ गर्नु सकेको छैन। होला दुई चारजनालाई अब साथीभाइलाई अलिकति यताउता, तर सिङ्गो तामाङ जाति, सिङ्गो यो देशको जातिहरूलाई, सिङ्गो समाजलाई उठाउनु पर्ने, आफ्नो हक हित अधिकार जगाउनु पर्ने काम जातीय सङ्गठनहरूको काम हो। आज यो देशको जाति जनजातिहरू किन नामानेक यसरी मासिन्छ भन्दाखेरि जातीय सङ्गठनहरू नै समाप्त ढलेर बसेको हुनाले, सुतेर बसेको हुनाले, जो कि त्यो जातिहरू उठ्छ भनेर त्यसको चाहिँ नै त्यसको विरुद्धमा लाग्ने मान्छेहरूसँग तामाङको साथीभाइहरूको चाहिँ नि आफ्नो काँध र काँध हात र हात मिलाएको हुनाले यसरी जातीय रूपमा चाहिँ नि यो देशको समाज यसरी तहस नहस बनाएर बसेको छ। मैले के बुझेको छ भने जुन देशमा यसरी विविध जातिहरू थुप्रै बसिरहेछ भने त्यो देशमा जातीय युद्ध अथवा जातीय सङ्घर्षहरू र जातीय अधिकारहरूको चाहिँ प्राप्त हुँदैन, त्यो देश कहिले पनि विकास हुँदैन, त्यहाँ सियो पनि बन्दैन, केही पनि हुँदैन। त्यसको ऊ चाहिँ यो जातीय सङ्गठनहरू नै हो दोषी चाहिँ। त्यस कारणले यो कुरालाई चाहिँ मध्यनजर गरेर मैले यो घटेको देखेको चाहिँ जनमुक्ति पार्टीको तपाईँले मूल्याङ्कनको कुरा सोध्नुभयो, त्यसरी घटेको होला। तर हुनु त आफ्नो ठाउँमा जनमुक्ति कता कता के के छ होला भने मैले छोडिसकेँ र म लगायत गोरीबहादुर खपाङ्गीजी, हाम्रो टिम जसले चाहिँ जातीय मुक्ति चाहने जो टिम थियो त्यो टिम सर्लक्क त्यो जनमुक्ति पार्टीभित्र छैन र त्यो बस्नु सकेन पनि। त्यहाँ बसेको सबैलाई कारबाही पनि गर्यो। एमएस थापाले एक एक गरेर जातीय कुरो गर्यो कि कारबाही गर्ने गरेर कारबाही गरेर पनि छोड्यो र त्यो पार्टी पनि समाप्त बनाएरै यो देशमा यस्तो विडम्बनाहरू भएको हो। त्यस कारणले म अरू कुरो जान्दिनँ होइन, यो देशको जनता, यो देशको जात जाति, यो सबैको हितको लागि म एक थोपा रगत हुने बेलासम्म मैले आफ्नो चाहिँ नि जीवनलाई मैले सबै जाति, सबै धर्म, सबै समाजलाई म सधैँ दिइरहन्छु भनेर लागि परेको छ, अझै लाग्दैछु म।
राष्ट्रिय संयुक्त मोर्चा नेपालको यो जुन मोर्चाबन्दी तरिकाले तपाईँले नेतृत्व गर्दै गर्दाखेरि जातित्व अधिकारको लडाइँ गर्नुपर्छ भन्ने कुरा छ तपाईँमा। अब यो चाहिँ सम्भवतः अहिले यही बेला तपाईँको यही कार्यकालभित्र अथवा त्यसको मोडल कस्तो छ त? अब यो अवस्थामा चाहिँ कस्तो मोडल देखिन्छ?
यो जातीय रूपले हामीले लडाइँ भन्दा पनि लडाइँ भनेको एक अर्को देशसँग लडेको जस्तो, तर हामी त यही भित्र लड्ने हो, सङ्घर्ष गर्ने हो, हैन? यही भित्र चिथर्ने हो, यही भित्र कोतार्ने हो। हामी यतिसम्म हामीले चाहेको हो भने अधिकार चाहेको हो, हैन? सहज रूपले अधिकार दिन्छन् भने अधिकार लिनु हो सबै जाति, सबै समाज, समाजवादी कुरालाई होइन भने समाजवादी क्रान्ति हुन्छ। त्यो बेलामा त्यो क्रान्तिले जबसम्म त्यो प्राप्त गर्दैन त्यो क्रान्ति त अगाडि बढ्दै जान्छ। त्यो क्रान्तिले कसलाई छेउ लगाउँछ, कसलाई भाल बाढीले बगाइदिन्छ, त्यो कुरा देख्दैन, हैन? त्यो सम्भव छैन। तर यो एक दिन आउँछ, यो नआउने कुरो छैन। किन भन्दाखेरि के यो देशको शासकहरूले के यो नेपाली, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशको जात जातिहरू के विदेशमै सबै पठाएर सिङ्गो यो देशमा एउटै जाति बसाउन खोजेकै हो त? के उसको मात्रै स्थापित गराउन खोजे हो त? यो त एक दिन विदेशमै बसेका जातिहरू, जनजातिहरू सबै हाम्रो आदिवासीहरू सबै एक दिन त नेपाल आउँछ आउँछ। किन भन्दा कुनै दिन त्यो ठाउँमा पनि त्यो देशले बस्न नदिएला भनेपछि देशमा उथल पुथल हुन्छ। त्यस कारणले हामी त्यो धेरै पर नजाओस्, छिट्टै होस् र छिट्टै राम्रो मिलोस्, सबै राम्रो होस्, अधिकार पाओस्, हैन, सबैले बस्न पाओस्, सबैले गर्न पाओस् भन्ने कुरामा चाहिँ हामीले यदि भगवान छन् भने भगवानसँग प्रार्थना गर्छु, यदि भगवानै छैन भने त सधैँ हामीले दुःख चाहिँ पाइरहनु पर्ने, अरू केही थोरै सङ्ख्याका मान्छेले चाहिँ मोज मस्ती गर्नुपर्ने, जसको यो गाउँ छैन, जसको यहाँ ठाउँ छैन, एउटा जिल्लै छैन, त्यसले चाहिँ यहाँ मोज मस्ती गर्नुपर्ने। त्यो समुदायले चाहिँ कि हाम्रो गाउँ छ, हाम्रो ठाउँ छ, हाम्रो भूमि छ, हामी भिर पाखामा बाँदर उफ्रिया जस्तो गरी उफ्रेर हिँडेको मान्छेको चाहिँ केही पनि नहुने त। एक दिन यो सबैले बुझेपछि त्यो अधिकार निश्चित छ, त्यो आउँछ। सबैको सचेत खुलिसकेको छ। त्यो सचेत खुलिसकेको हुनाले मैले धेरै पर छैन जस्तो लाग्छ। त्यस कारणले आन्दोलन हुन्छ, यो सजिलैसँग दिएन भने यसको आन्दोलन हुन्छ।
हस् दर्शकवृन्द, आजको यो कुराकानीमा पक्कै पनि तपाईँलाई कस्तो लाग्यो? विभिन्न परिस्थिति अनुसार जनमुक्ति पार्टीदेखि लिएर राष्ट्रिय मोर्चा नेपालको अवधारणा सहित हामीले कुराकानी गऱ्यौँ। यसै सेरोफेरोमा रहेर आज तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सबै सामु पुर्याइदिनु होला। आजको यो बसाइ र यो समय उपलब्ध गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धन्यवाद।